हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार अनि स्वागत छ अर्को यो नयाँ भिडियोमा। अहिले तपाईहरु हेर्नुहुन्छ कृषि हब नेपाल। सो यो चाहिँ अर्को मेरो नयाँ च्यानल हो र यो च्यानलमा चाहिँ म प्रायः जसो अब चाहिँ यो कृषि सम्बन्धीको अथवा फार्म सम्बन्धीको विभिन्न किसिमको भिडियोहरू अपलोड गर्नेछु। So this is new channel है। सो आज चाहिँ म यो मैले एक वर्ष, लगभग एक वर्ष डेढ वर्ष अगाडि रोपेको ड्रागन फ्रुट चाहिँ कस्तो भयो तपाईहरुलाई म देखाउन जाँदैछु हैन। सो मैले अर्को च्यानलबाट त यहाँहरूलाई देखाउँदै आएको थिएँ र यो च्यानलमा चाहिँ अब टोटल्ली यो कृषि सम्बन्धीको भिडियोहरू आउनेछ र फार्म सम्बन्धीको भिडियोहरू। अनि जस कस्तो भयो तपाईहरुलाई म देखाउन जाँदैछु र यसपालि थोरै बडिङ अथवा कोपिलाहरू पनि लागेको छ। सो अब चाहिँ हामी हेरौँ है त। साथीहरू, मैले चाहिँ विगत डेढ वर्ष अगाडि यो मैले आफ्नै घरको छतलाई चाहिँ थोरै सदुपयोग गरेर चाहिँ यहाँ ड्रागन फ्रुटहरू रोपेको छु। तपाईहरुलाई म देखाउँछु कहाँबाट सुरु गर्छु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यो स्ट्यान्डबाट, यो चाहिँ यस्तो छ हैन, यो स्ट्यान्डबाट यसरी, यो चाहिँ फलामको स्ट्यान्ड हो। मैले यो लगभग 5 फिटको होला हैन, यसरी चाहिँ बनाएको छ। अनि यो यसरी तल चाहिँ तपाईँको यो खेर गएको अथवा बिग्रेको वेस्टेज जारमा चाहिँ यसरी रोपेको छु। अनि यो छ, यो अघिल्लो वर्ष एक लट फलिसकेको, यसपालि चाहिँ यसमा कोपिलाहरू लागेको छैन। र अर्को भनेको अर्को स्ट्यान्डमै जाउँ, यो नेक्स्ट स्ट्यान्ड रहेको छ, यो पनि त्यसरी नै त्यही तरिकाले रोपेको छ। अनि यो चाहिँ ठ्याक्कै यसरी गमलाहरू राखिएको छ यहाँनिर। अनि यो चाहिँ तपाईँको पानीहरू आउँछ भनेर चाहिँ पानी बढी हुनु हुँदैन ड्रागन फ्रुटलाई, त्यसको लागि चाहिँ यो राखेको। अनि यसरी यो तपाईँको ड्रममा पनि रोपेको छ, यो चाहिँ यही साल रोपेको होइन। तपाईँको यहाँनिर यसले चाहिँ सुरु गरिसकेको छ, यसको कोपिला लाग्न सुरु गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। तिनवटा चारवटा लागेको छ एकैचोटि है, एउटा हाँगामा यसरी देख्न सक्नुहुन्छ है त। सो अर्को यसरी सबै मैले चाहिँ यो पानीको जारहरूमा रोपेको छु होइन, यहाँ देख्न सक्नुहुन्छ। यो यसमा पनि यहाँनिर लागेको छ कोपिला होइन। अनि यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ यसरी रोपेको छ। यो जुन यो सानो हाँगाहरू छ यस्तोहरूलाई सबै फाल्नुपर्छ क्या। तपाईँको यो सानो हाँगा चाहिँ अब यो यतिखेर भनेको जेठ सुरु भएको छ भर्खर है, यो वैशाख जेठबाट चाहिँ यसले फुल्न सुरु गर्छ होइन। त्यो भएर चाहिँ अब कति धेरै हाँगा हेर्न सक्नुहुन्छ है, यो हाँगाहरूलाई चाहिँ सबै हामीले आउट गर्नुपर्ने हुन्छ। जस यसलाई बस्न दिनु हुँदैन। यसलाई म कटरले काट्छु, अहिले मैले कटर बोकिनँ, ठिक छ है। अनि यो नेक्स्ट स्ट्यान्ड भनेको अर्को स्ट्यान्ड हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो मजाको कोपिला लागिरहेछ है। अनि कतिपय चाहिँ यसरी पहेँलो पनि हुन्छ, यो चाहिँ यसले चाहिँ काम दिँदैन, अब यो बिग्रेको भनौँ न। अनि यहाँ पनि एउटा बिग्रेको छ, यसलाई चाहिँ अब आउट गरिदिँदाखेरि हुन्छ तपाईँको यो पहेँलो जतिलाई चाहिँ त्यो छ। यो अर्को स्ट्यान्ड हो। अनि यो पनि तपाईँको बाल्टीमै रोपेको छ। अनि यहाँ पनि सुरु भएको छ यस्तो, यहाँ पनि कोपिला लाग्न सुरु भएको छ। यसमा चाहिँ एउटा दुईवटा तिनवटा लागेर छ। यहाँ पनि एउटा ड्यामेज रहेछ, पहेँलो भनौँ न, यो पहेँलोको चाहिँ काम दिँदैन क्या गाइजहरू है। ल त्यो छ। मैले चाहिँ यो छतमै यसरी चाहिँ रोपेको छु है, तपाईँहरूलाई देखाउने जमर्को गर्दैछु। अर्को यसरी यो यस्तो चाहिँ यहाँ चाहिँ फलामको स्ट्यान्ड राखिएको छ होइन। तल चाहिँ यो क्यारेट भनौँ न, तपाईँहरूले प्रष्ट देख्नुहुन्छ, यो क्यारेटलाई चाहिँ यसरी राखेको छ। अनि यो यस्तो छ होइन, यो लगभग 1.5 वर्ष जति भयो। यहाँ पनि एउटा कोपिला लागेको थियो, यो बिग्रेछ, यस्तो बिग्रिन्छ क्या कतिपय चाहिँ। अनि यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ भित्रभित्र सुरु भएको छ। यो सबै यसरी रोपिएको छ है त गाइजहरू है। यहाँ पनि भित्रबाट यो लागिरहेको छ है, ठिक छ। अनि यो छ, अनि यसरी रोपिएको छ यता जारमा हो यो छ। अनि यो तल्लो साइडमा चाहिँ पछिल्लो लटकोहरू हो है, यिनीहरू पनि अब ठुल्ठुलो हाँगाहरू चाहिँ लागेको छ होइन, तर फल्न चाहिँ सुरु गरेको छैन, त्यो छ। अनि अर्को भनेको यो यहाँ चाहिँ कस्तो मजाको तिनवटा यसले चाहिँ यो चाहिँ पक्कै पनि फल्छ जस्तो छ यसपालि है। अब यस पछाडि फुल्छ है, फुलेको झन् दामी हुन्छ, तपाईँहरूलाई म अपडेट गराउने नै छु। सो ल यो छ है त गाइजहरू।
ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई थोरै मेरो ड्रागन फ्रुटको बारेमा चाहिँ अपडेट गराएको छु है। सो अबको दिनहरूमा फेरि पनि यहाँ अब फुल्ने फल्ने फलहरू कति लाग्छ होइन, कति फुल्छ, के कस्तो हुन्छ म अपडेट गराउने नै छु यही च्यानल मार्फत। र लगायत अरू विभिन्न किसिमको ठाउँ ठाउँको भिडियोहरू पनि म हाल्ने कोसिस गर्नेछु। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र तपाईँको गाउँठाउँमा पनि कुनै त्यस्तो किसिमको फार्म अथवा कुनै त्यस्तो कृषि सम्बन्धीको फार्महरू छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म त्यहाँको भिडियो बनाएर चाहिँ तपाईँहरूलाई सहयोग गर्नेछु है त। ल, thanks for watching है। कस्तो एक्कासी पानी पनि पऱ्यो। अब फेरि हामी अर्को यस्तै भिडियोमा भेट्नेछौँ। बाई बाई, नमस्ते।